सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। जो जो शिक्षक सेवा आयोग यानि कि शिक्षक बन्ने यानि कि टिचर बन्ने सपना लाग्नु भएको छ, 2083 को लक्ष्य लाग्नु भएको छ, जुन चाहिँ अब निमाविको लागि हो। आजको क्वेसन प्रश्नपत्र निमावि र प्राविको लागि है, दुइटैको लागि हो। जुन चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यस भिडियोलाई सम्पूर्णले सेयर गरिदिनु होला, जतिजनाले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। हरेक दिन अथवा कहिले न काहीँ हाम्रो के नयाँ नयाँ प्रश्न सेटहरू आउँछ, त्यो तपाईँले सब्सक्राइब गरेर सर्वप्रथम हजुरले पाउनुहुनेछ भन्ने आशा छ। आजको प्रश्नपत्र एकदम महत्त्वपूर्ण छ, भिडियो स्किप नगरेर हेर्नुहोला, नकाटेर हेर्नुहोला, अन्तिमसम्म तपाईँ फुर्सद मिलाएर हेर्न सक्नुहुन्छ है। अब चाहिँ नेपाल सरकार अथवा शिक्षक सेवा आयोगले नै लग्ने हो तपाईँको जुन चाहिँ के तपाईँको निमाविको इक्जाम है। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य परीक्षा 2083 साल, पूर्णाङ्क कति 100, विषय भनेको सामान्य परीक्षा हुन्छ, उत्तीर्ण भनेको 50 हो, यानि कि समय 1 घन्टा हुन्छ भनेर बुझ्नु पर्यो है। के हुन्छ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू जुन चाहिँ 50वटा क्वेसन हुन्छन्, 50 इन्टु 2 गरेर तपाईँको कति 100 मार्क्स पूर्णाङ्कको हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन भनेको छ है। अर्को ध्यान दिनुपर्ने कुरा यो छ, सर्वोपयुक्त विकल्प चयन गरी उत्तर पुस्तिका चिन्ह लगाउनु होला भनेको छ, जसमा चाहिँ सामान्य ज्ञान र समसामयिक विषयहरू रहेका छन् फर्स्टमा है। अब प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है। ल कतिवटा जान्नुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा भनेको छ अरुण ग्रहको कतिवटा उपग्रहहरू रहेका छन्। अरुण ग्रह भनेको पहिला के हो त्यो बुझ्ने। अरुण ग्रह भनेको एउटा सौर्यमण्डलको तेर्सो ठुलो ग्रह भनेर भनिन्छ। यो चाहिँ सौर्यमण्डलको के हो, तेर्सो ठुलो ग्रह पनि हो, तेर्सो ठुलो ग्रह पनि हो भनेर पनि हामीले बुझ्नु पर्यो है। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति 84 वर्ष लाग्छ। सूर्यलाई परिक्रमा गर्न कति 84 वर्ष लाउँछ अरुण ग्रहले भन्ने पनि बुझ्नु पर्यो है। अरुण ग्रह आफ्नो कक्षामा घुम्न 17 घन्टा 14 मिनट लाग्छ। कति अरुण ग्रहले चाहिँ आफ्नो कक्षामा घुम्न 17 घन्टा 14 मिनट लाग्छ। अरुण ग्रहको रङ हरियो हुन्छ है। अरुण ग्रहको रङ कस्तो हुन्छ? रङ भनेको कस्तो हुन्छ? हरियो हुन्छ, हरियो हुन्छ। यो चाहिँ तपाईँले फिडब्याक हो है, राम्रोसित हेर्नु होला, हरियो हुन्छ। अब हेर्न सक्नुहुन्छ अरुण ग्रहको कतिवटा उपग्रहहरू रहेका छन् भनेको छ। एमा 14, बीमा 29, सीमा 62, डीमा 67 भनेको छ। यसको राइट एन्सर 29वटा उपग्रह छन्। अरुण ग्रह भनेको एउटा, यसको रङ हरियो हुन्छ। यो चाहिँ सौर्यमण्डलको तेर्सो ठुलो ग्रह पनि हो भन्न सक्छौँ। यसले चाहिँ अरुण ग्रहले सूर्यको परिक्रमा गर्न 84 वर्ष लाग्छ। अरुण ग्रहले आफ्नो कक्षामा घुम्न 17 घन्टा 14 मिनट लाग्छ। यो चाहिँ तपाईँले ध्यान दिएर सुन्नु है। ल क्वेसन नम्बर 2 मा ध्यान दिएर हेर्नु होला। एसिया महादेश है, एसिया महादेश कति अक्षांश बीच रहेको छ? ल भन्नुहोस् त, एसिया महादेश चाहिँ कति अक्षांश बीच रहेको छ? ल अक्षांश बीच कति अक्षांश बीच रहेको छ? एमा भनेको छ 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरी अक्षांश बीच, बीमा 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिण अक्षांश बीच, सीमा 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांश बीच र डीमा 37 डिग्री उत्तरीदेखि 35 डिग्री दक्षिण अक्षांश बीच भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि है, तपाईँले यसमा ध्यान दिनुपर्ने के छ भन्दाखेरि 10 डिग्री दक्षिण है, के हुन्छ यसको लागि 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांश बीच भनेर तपाईँले ध्यान दिनु पर्यो है। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 3 मा के भनेको छ ध्यान दिएर हेर्नु होला। 20 हजारी ताल कुन जिल्लामा पर्छ? ल 20 हजारी ताल थाहा छ तपाईँलाई, त्यो चाहिँ कुन जिल्लामा पर्छ भनेको छ है। 20 हजारी ताल कुन जिल्लामा पर्छ? एमा कास्की, कास्कीमा के पर्छ थाहा छ तपाईँले? कास्कीमा तपाईँको के पर्छ थाहा छ? थाहा छैन? कास्कीमा कुन कुन पर्छ? कास्कीमा तपाईँको फेवाताल पर्छ। के पर्छ? फेवाताल पर्छ है। कास्कीमा के पर्छ? फेवाताल पर्छ भनेर बुझ्नु पर्यो है। सुर्खेतमा तपाईँको कुन ताल पर्छ? सुर्खेतमा बुलबुले ताल पर्छ, बुलबुले ताल पर्छ भनेर बुझ्नु पर्यो। पाल्पामा कुन पर्छ? पाल्पामा सत्यवती ताल पर्छ, सत्यवती ताल पर्छ है। अब तपाईँको बुल 20 हजारी ताल चाहिँ कुन जिल्लामा पर्छ भने आयो भने हाम्रो चितवनमा पर्छ भनेर याद गर्नु पर्यो है, हो कि नै हो? ल,
क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला। निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ भनेको छ। अप्सनहरू हेरौँ, ध्यान दिएर हेर्नुहोला। एकमा भनेको छ माउन्ट केटु, बीमा भनेको छ मनास्लु, सीमा भनेको छ मकालु र डीमा भनेको छ माउन्ट एल्ब्रस भनेको छ। ल, तपाईँहरू ध्यान दिएर हेर्नुहोला, कुन हुन्छ? माउन्ट केटु हुन्छ कि, माउन्ट केटु हुन्छ कि मनास्लु हुन्छ कि मकालु हुन्छ कि अथवा माउन्ट अल्ब्रस हुन्छ? यसको राइट एन्सर माउन्ट अल्ब्रस हुन्छ है।
क्वेसन नम्बर तपाईँको 5 मा ध्यान दिएर हेर्नुहोला, के भनेको छ? निम्नलिखित लिखित जोडाहरूको बारेमा विचार गर्नु, जोडा मिलाऊ भनेको छ है। ठाउँ अथवा महादेश भनेको छ। ठाउँ कुन हो, महादेश कुन हो भनेको छ। केप अफ हर्न भनेको छ। केप अफ हर्न भनेको अफ्रिकामा पर्छ चाहिँ, पर्छ कि पर्दैन हेर्नुहोस्। दुईमा केप अफ गुड होप र सीमा थ्रीमा भनेको छ रुफ अफ the world भनेको छ। के भन्छ? America. Cap of good hope Hope भनेको तपाईँको दक्षिण America, roof of the world भनेको एसिया भनेको छ। यसको राइट एन्सर के हुन्छ? माथिका दिएका जोडाहरूमध्ये कुन जोडा सही छ वा छन् भनेको छ। एमा 1 2 3, बीमा 2 र 3 मात्रै, सीमा 1 र 3 मात्रै र डीमा भनेको तपाईँको 1ले 3 मात्रै सही छ है। 3 मात्रै तपाईँको सही छ है। क्याप अफ हर्न, क्याप अफ हर्न दक्षिण अमेरिकामा छ। यो कहाँ छ? दक्षिण अमेरिकामा छ भनेर बुझौँ है। दक्षिण अमेरिकामा है, अमेरिका, यो चाहिँ दक्षिण अमेरिकामा छ। त्यसपछि Cape of Good Hope, Cape of Good Hope भनेको कहाँ छ थाहा छ? क्याप अफ गुड होप भनेको के हो? अफ्रिकामा छ। कहाँमा छ? अफ्रिकामा छ। यो चाहिँ अफ्रिकामा छ। यो चाहिँ तपाईँ कहाँ छ? दक्षिण अमेरिकामा छ भनेर तपाईँको यो हो है। क्वेसन नम्बर तपाईँको 6 मा ध्यान दिएर हेर्नुलाई, नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन समयलाई जनाउँछ? ल, नेपालको इतिहासमा चाहिँ स्वर्णयुग भन्नाले कुन युगलाई अथवा कुन समयलाई जनाउँछ अथवा कुन युगलाई जनाउँछ, कुन समयलाई जनाउँछ भनेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, एमा भनेको छ किराँत, बीमा लिच्छवीकाल, सीमा मल्लकाल र डीमा माथिका सबै भनेको छ। किराँतकाललाई हो कि लिच्छवीकाललाई हो कि मल्लकाललाई हो भनेर बुझ्नु पर्यो। यसको राइट एन्सर हो लिच्छवीकाल। अब लिच्छवीकाललाई हो है। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लिच्छवी कालमा है, लिच्छवी कालमा प्रधानमन्त्री जाइने शब्द महाशान्ता पनि भनिन्छ भनेर यो याद गर्नुलाई। क्वेसन नम्बर 7, नेपाल र भारत बीच सुगौली सन्धि कहिले भयो? ल भन्नुहोस् त, नेपाल र भारत बीच चाहिँ सुगौली सन्धि कहिले भयो भन्न सक्नुहुन्छ? ल भन्नुहोस्। अब एकमा 3 फेब्रुअरी 1816, बीमा 3 मार्च 1816 र सीमा 3 मे 1816 र डीमा 13 मार्च 1816 भनेको छ। सबै 1800 1816 छ तपाईँको। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि 3 मार्च कति 1816 हुन्छ भनेर बुझ्नु पर्यो है। अर्को ध्यान दिनुभयो, नेपाल र भारत बीच शान्ति र मैत्री सन्धि सन् कति 1900 भएमा 1900 जुलाई 31 मा भएको थियो। भारत र नेपालको कोशी सम्झौता कहिले भएको थियो? भारत र नेपालको कोशी सम्झौता, कोशी सम्झौता कहिले भएको थियो थाहा छ तपाईँलाई? कोशी सम्झौता चाहिँ सम्झौता कहिले भएको थियो? विक्रम सम्वत, विक्रम सम्वत कतिमा? 2011। तपाईँले कति एक महिना, एक महिना भने वैशाख कति गते? 12 गते भएको थियो भनेर। यसै गरी कोशी सम्झौता हो नेपाल र भारत बिचमा। अर्को गण्डकी सम्झौता, गण्डकी सम्झौता कहिले भएको थियो थाहा थियो? गण्डकी सम्झौता भनेको कहिले भएको थियो? विक्रम सम्वत पनि, विक्रम सम्वत विक्रम सम्वतै हो। कहिले भएको थियो? 2000 तपाईँ कति 16, 2016 कति एक कति 2016 मङ्सिर, मङ्सिर तपाईँ कति, मङ्सिर भनेको कति 8 महिना पर्छ नु, मङ्सिर तपाईँको 8 महिना कति 19 गते भएको थियो भनेर तपाईँले ध्यान दिनुपर्ने कुरा यो छ है। ल क्वेसन नम्बर तपाईँको 8 मा रानी पोखरीको निर्माण गर्ने राजा को हुन्?
रानी पोखरी भन्ने त थाहै होला। रानी पोखरीको निर्माण गर्ने राजा को हुन् भन्नु छ। रानी पोखरी निर्माण कहिले भएको थियो तपाईँले? रानी पोखरी निर्माण भनेको कहिले भएको थियो? विक्रम सम्वत तपाईँको विक्रम सम्वत कहिले भएको थियो? विक्रम सम्वत 1700 कति 27मा भएको थियो। कति? 1727मा चाहिँ रानी पोखरीको निर्माण भएको थियो भनेर बुझ्नु पर्यो है। तर रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? महेन्द्र त मल्ल हुन् कि प्रताप मल्ल हुन् कि जयप्रकाश मल्ल हुन्? यसको राइट एन्सर के हुन्? प्रताप मल्ल हुन् भनेर तपाईँलाई थाहा छ। रानी पोखरीको निर्माण गर्ने प्रताप मल्ल हुन् भनेर तपाईँ सबैलाई थाहा छ। क्वेसन नम्बर तपाईँको 9मा नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो? नेपालमा चाहिँ सर्वप्रथम उद्योग है, नेपालमा चाहिँ सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो भनेको छ। कहिले गरियो होला ल भन्नुहोस् त। तपाईँको एमा विक्रम सम्वत 1992, बीमा भनेको छ त कति? बीमा भनेको छ 1993, सीमा भनेको छ विक्रम सम्वत 1994 र डीमा भनेको छ विक्रम सम्वत 1995 भनेको छ। यसको राइट एन्सर कहिले हो भने चाहिँ विक्रम सम्वत 1993 हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 10मा पेपर गोल्ड भनी चिनिने मुद्रा कुन हो? तपाईँलाई भन्नु त पेपर गोल्ड भनेर चिनिने मुद्रा कुन हो भन्नु त। एमा भनेको छ एसडिआर हुन् कि, बीमा भनेको स्टर्लिङ पाउन्ड हो कि, सीमा भनेको छ युरो र डीमा अमेरिका डलर भनेको छ। तपाईँको यसको राइट एन्सर एसडिआर हो भनेर बुझ्नु पर्यो है, एसडिआर हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 11मा सर्वप्रथम इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? ल भन्नुहोस् त, सर्वप्रथम इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। यसको राइट एन्सर तपाईँको भन्दाखेरि इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ अर्नेस्ट ह्याकेल हुन् भनेर तपाईँले बुझ्नु पर्यो है। क्वेसन नम्बर 12मा ध्यान दिनुहोला। आइसिसिटी है, आइसिसी T20 विश्वकप क्रिकेट 2026को विजेता राष्ट्र को हो भन्नु पर्यो। अब तपाईँले यो ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले आयोजक राष्ट्र है, आयोजक राष्ट्र कुन हो थाहा छ तपाईँलाई? पहिले आयोजक राष्ट्र भनेको तपाईँ कुन हो? आयोजक राष्ट्र भनेको कुन हो थाहा छ तपाईँलाई? यो भनेको भारत र कुन हो? भारत र तपाईँको हाम्रो कुन हो? श्रीलङ्का हो है, श्रीलङ्का हो है, यो चाहिँ श्रीलङ्का हो। यो सहभागिता राष्ट्रहरू सहभागी कति? 50 राष्ट्र सहभागी भएका थिए, 50 होइन सरी 20वटा राष्ट्र सहभागी भएका थिए, जसमा जम्मा खेल चाहिँ कति भएको थियो? जम्मा खेल चाहिँ कति भएको थियो? जम्मा खेल चाहिँ तपाईँको कति भएको थियो? 55, यानि कि 55 खेल भएको थियो। खेल सञ्चालन भएको कहिले हो? यो चाहिँ T20 विश्वकप 2026 चाहिँ खेल कहिले सञ्चालन भयो भनेपछि 2026 फेब्रुअरी, के फेब्रुअरी है, फेब्रुअरी कति? फेब्रुअरी 7देखि तपाईँको 8 मार्चसम्म भएको थियो भनेर तपाईँले यो चाहिँ ध्यान दिएर हेर्नु होला है। अब जसमा चाहिँ विजेता राष्ट्र भारत हो भनेर तपाईँले याद गर्नु पर्यो। जुन चाहिँ खेल चाहिँ भारत र श्रीलङ्काले गरेको थियो, जुन चाहिँ कति 20वटा राष्ट्रहरू सहभागिता थिए, जसमा 55वटा खेल भएको थियो, जुन चाहिँ तपाईँले 2026 फेब्रुअरी 7देखि 8 मार्चसम्म सुरु भएको थियो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको के छ भन्दाखेरि तपाईँले 13मा के भनेको छ भने चाहिँ Institute for Economics and Peace है, पिस वार सन् 2026 मार्च सार्वजनिक प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने राष्ट्रको सूचीमा नेपाल चाहिँ कतिौँ स्थानमा रहेको छ, यानि कतिौँ स्थानमा छ है। एकमा भनेको छ तपाईँ 88औँ स्थान, बीमा भनेको छ 89औँ स्थान, सीमा भनेको छ 90औँ स्थान र डीमा भनेको छ 91औँ स्थान भनेको छ। यसको राइट एन्सर कति हो? 89औँ स्थानमा हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 14मा ध्यान दिएर होला। अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घ IUCN को स्थापना कहिले भएको थियो भनेर आयो भने क्वेसन ध्यान दिएर हेर्नु होला। तपाईँले अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घ IUCN को स्थापना कहिले भयो भनेपछि एमा भनेको छ सन् 1947, बीमा भनेको सन् 1900 कति 48, सीमा भनेको सन् 1949 र डीमा भनेको सन् 1950 भनेको छ। यसको राइट एन्सर हो सन् 1900 तपाईँ कति 48 हो। यो चाहिँ सन् 1948 चाहिँ राइट एन्सर हो है। क्वेसन नम्बर तपाईँको 15को ध्यान दिएर हेर्नु होला। संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली स्थायी प्रतिनिधित्व को हुन् भनेको छ। एमा भनेको छ जय प्रताप राणा, बीमा भनेको छ पदम बहादुर खत्री, सीमा भनेको छ ज्ञानचन्द्र आचार्य र डीमा भनेको छ ऋषिकेश शाह भनेको छ। यसको राइट एन्सर के हो? ऋषिकेश शाह हुन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 16मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 16ले के भनेको छ ध्यान दिएर हेर्नु होला। दरबार हाई स्कुलमा भाइ बाहा के हो? भाइ भारदार हो है, भाइ भारदार। यो कम्प्युटर टाइपिङ गरे मिस्टेक गरे हुन्छ। अब तपाईँले विद्यालयले भन्नुहुन्छ सर तपाईँको उच्चारण भएन भन्नुहुन्छ। के भाइ तपाईँको भाइ भारदार, भारदारहरू दारहरू है, यो भाइ भारदारहरू हो, सरी गाइज। दरबार हाई स्कुलमा भाइ भारदारहरू छोराले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भएको थियो भनेको छ। पहिला कुरा के छ भनेपछि दरबार हाई स्कुल है, तपाईँ के छ दरबार हाई स्कुल चाहिँ हाई स्कुल है, यहाँ ध्यान दिएर दरबार हाई स्कुलमा चाहिँ यो क्वेसन धेरै सोध्छ है। दरबार हाई स्कुलमा चाहिँ सर्वसाधारण है, जुन चाहिँ दरबार हाई स्कुलमा सर्वसाधारण चाहिँ साधारणहरूका लागि सर्वसाधारणहरूका लागि चाहिँ कहिले खुलेको थियो थाहा थियो? खुल्लाका लागि खुला कहिले भएको थियो भनेपछि विक्रम सम्वत तपाईँको कहिले भएको थियो भने विक्रम सम्वत 1942मा भएको थियो भनेर बुझ्नु पर्यो है। 1942मा चाहिँ जुन चाहिँ दरबार हाई स्कुल सर्वसाधारणका लागि खुल्ला गरिएको थियो भनेर बुझ्नु पर्यो है। अब के भन्नुहुन्छ दरबार हाई स्कुलमा भाइ भारदारहरू छोराले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो भनेपछि एमा विक्रम सम्वत 1900 कति 15, बीमा खमा विक्रम सम्वत 1927, गमा विक्रम सम्वत 1932 र घमा विक्रम सम्वत 1942 भनेको छ। यसको राइट एन्सर हो विक्रम सम्वत उन्नाइस सय कति बत्तिसमा चाहिँ तपाईँको जुन चाहिँ भाइदारहरूलाई चाहिँ प्रवेश गर्ने व्यवस्था गर्यो, त्यही 32 पुग्छ तपाईँको अर्को कति 10 वर्षपछि चाहिँ जुन चाहिँ दरबार हाई स्कुलमा सर्वसाधारणका लागि खुल्ला गरियो, जुन चाहिँ 10 वर्षपछि भनेर तपाईँले याद गर्ने डेट चाहिँ यसरी याद गर्नु होला है। अब अर्को कुरा के भन्न गइरहेको छु, यदि तपाईँले शिक्षक सेवा बन्ने नै ठुलै रहर छ, चाहना छ, टिचरमा अहिले यो दुई हजार कति दुई हजार म तिरासीमा जसरी पनि म निमाविमा नियुक्ति हुन्छु अथवा म प्राविमा निकाल्छु भनेपछि तपाईँले के गर्नु पर्यो? तपाईँले मैले 50वटा सेट दिएको छ है, धेरैले लगिसक्नुभयो, को को बाँकी हुनुहुन्छ 50वटा सेट जसमा एन्सर पनि छ है। समय छैन नभन्नु होला, समय छ, तपाईँले पढ्न सक्नुहुन्छ। 50वटा सेट भनेको ठुलो कुरा होइन। तपाईँले त्यो 50वटा सेट माविमा चाहिँ 42वटा क्वेसन आएको थियो त्यो 50 सेटभित्रबाट है। अब निमाविमा पनि केही भएन, कति 40वटा क्वेसन आउँछ, 40 क्वेसनभन्दा बढी पनि आउन सक्छ है। तपाईँले जम्मा आरएस कति आरएस 800मा राखिदिएको छु। भिडियो तपाईँले 3-4 हजारले हेर्नुहुन्छ कि अहिलेसम्म तपाईँले लग्नुभएको छ 2-3 सयले मात्रै लग्नुभएको छ, तपाईँले धेरैले लग्नु पऱ्यो नि त तपाईँले, किनकि अहिले कम्पिटिसन धेरै आएछ, मैले बारम्बार भनिरहेको छु है, कम्पिटिसन धेरै आएछ, नाम निकाल्ने मन छ भने लिनु होला। नम्बर यहीँ छोडिदिएको छ त 9769443570मा कन्ट्याक्ट गर्नुहोस् भनेर छोडिदिएको छु नै, 9769443570मा कन्ट्याक्ट गर्नु होला, यानि कि मैले छोडिदिएको छु यही नम्बरमा है। क्वेसन नम्बर तपाईँको 17को ध्यान दिएर ल। क्वेसन नम्बर 17को एकदम महत्त्वपूर्ण छ, शिक्षाबाट छ है। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ल विद्यालय शिक्षाको संरचना कुन होला त जस्तो लाग्छ हजुरहरूलाई? ल भन्नुहोस् त। पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँ छ, यहाँ म नोट गर्न लाग्छु, ध्यान दिनु है, नोट गर्नु। तपाईँले पूर्व पहिला के गर्नु पर्यो, पूर्व है, पूर्व प्राथमिक तह, पूर्व प्राथमिक तह 1 वर्ष हुन्छ। कति वर्ष हुन्छ? 1 वर्ष हुन्छ। पूर्व प्राथमिक तह 1 वर्ष हुन्छ है। कक्षा कति? 1 देखि 5 सम्म, कक्षा 1 देखि 5 सम्म जुन चाहिँ प्रावि भन्छौँ है। प्रावि भनेको प्रथम प्राथमिक तह भनेको चाहिँ कति हुन्छ? 5 वर्ष हुन्छ। कति हुन्छ? 1 देखि 5 वर्ष चाहिँ 5 वर्ष, 1 5 भयो है, 1 5 भयो। अर्को चाहिँ कक्षा कति? कक्षा तपाईँको 6 देखि कतिसम्म? 8 सम्म, जुन चाहिँ हामीले के भन्छौँ? नि मा बी, यानि कि निम्न माध्यमिक तह भन्छौँ। यो कति वर्ष भयो? त्यो चाहिँ 3 वर्ष, यो चाहिँ 3 वर्ष भयो। कति? 1 5 3 भइहाल्यो है। त्यसपछि कक्षा कति? कक्षा तपाईँको 9 देखि 10 भनेपछि तपाईँको कति भयो? 9 देखि 10 यानि कि मावि भयो है। मावि भनेको कति भयो तपाईँको? यो चाहिँ 2 वर्ष भयो, भयो कि नै? कति आयो? 1 5 3 2, 1 5 3 2 भनेपछि अर्को कक्षा तपाईँको कति? कक्षा तपाईँको कति? कक्षा 11 र 12 तपाईँको यो पनि कति भयो? यो पनि मावि नै हो। तपाईँको कति भयो? यो पनि 2 वर्ष भयो, भयो कि नै? 1 5 3 2 2, यानि कि कति छ? 1 5 3 2 2, जुन चाहिँ 2055 अनुसार विद्यालय शिक्षाको संरचना 1 5 3 2 2 हो भनेर तपाईँले बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर 18 मा साइकोलोजिक शब्दको शाब्दिक अर्थ के हो? ल भन्नुहोस् त, साइकोलोजिक शब्दको शाब्दिक अर्थ के हो? ल भन्नुहोस् त, साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? एमा मनको विज्ञान, बीमा कमा मनको विज्ञान, खमा आत्माको विज्ञान, गमा चेतनाको विज्ञान र घमा व्यवहारको विज्ञान भनेको छ। यसको राइट एन्सर हो तपाईँको आत्माको विज्ञान हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 19 मा ध्यान दिएर हेर्नु होला। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्थालाई चिनिन्छ कि शैशव अवस्थालाई चिनिन्छ कि पूर्व बाल्य अवस्था चिनिन्छ, उत्तर बाल्य अवस्थालाई चिनिन्छ भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने जानकारी म दिन्छु है। ल, ध्यान दिनुपर्ने जानकारी के छ यो है। ल, एकछिन वेट गर्नु। ल, अब के छ भन्दा पूर्व बाल्य अवस्था भनेको कस्तो अवस्था हो भनेर बुझ्नु। पूर्व बाल्य अवस्था, बाल्य अवस्था र पूर्व बाल्य अवस्था भनेको तपाईँ के हो भनेपछि यो चाहिँ खेलौनाको उमेर हो, यो चाहिँ खेलौनाको उमेर हो, हो कि नै? पूर्व बाल्य अवस्था भनेको खेलौनाको उमेर हो भनेर हामीले चिन्छौँ है। त्यसपछि अर्को रहेको छ तपाईँ उत्तर बाल्य अवस्था। उत्तर, यो चाहिँ बाल्य अवस्था नै मानौँ। उत्तर बाल्य अवस्था भनेको के हो? खेलको उमेर हो। यो चाहिँ खेलको उमेर हो, खेलको उमेर, खेलको उमेर हो कि नै हो। त्यसपछि आयो पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था चाहिँ यो पनि के भयो? पूर्व बाल्य अवस्था भनेको तपाईँको के भयो? पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था भनेको तपाईँ के भयो? यो नाजुक हो, नाजुक, नाजुक के भयो? नाजुक उमेर भनेर पनि हामीले चिन्छौँ है। यो चाहिँ तपाईँको यो हो है। अब हाम्रो के भन्छ पूर्व के भयो? खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भने चाहिँ हाम्रो के हो? पूर्व बाल्य अवस्था भनेर तपाईँको घको एन्सर चाहिँ हुने भयो है। क्वेसन नम्बर तपाईँको 20 को डटबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरका कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ? ल भनिन्छ के हो? ल, डटबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ। एमा लम्बीय विधि, बीमा कमा लम्बीय विधि, खमा क्षितिजीय विधि, गमा मिश्रित क्रमबद्ध विधि र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यसको राइट एन्सर भनेको छ तपाईँको लम्बीय विधि हुन्छ। के हुन्छ? लम्बीय विधि हुन्छ है। क्वेसन नम्बर हामी कति 21 मा छौँ, ध्यान दिएर हेर्नु ल। सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो ल भन्नुहोस् त? ल, कमा भनेको छ सिकाइ वातावरण, अभ्यास र परिपक्वताको उपज हो, यो ठिक छ। खमा सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, सिकाइ सधैँ चलिरहने, सिकाइ कहिले रोकिँदैन, यो पनि ठिक छ है। अब गमा भनेको छ सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ, यो पनि ठिक छ। घमा सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन, यो चाहिँ सिकाइले कहिले पनि शारीरिक परिवर्तन गर्दैन र संरचनात्मक परिवर्तन गर्दैन, यो चाहिँ गलत छ है। क्वेसन नम्बर 22 मा उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? उत्प्रेरणा अनुसार चाहिँ बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भन्छ? बारम्बार एमा पूर्ण बल, बीमा उत्प्रेरणा, सीमा अभ्यास र डीमा तत्परता भनेको छ। यसको राइट एन्सर अभ्यास हुन्छ है, अभ्यास चाहिँ करेक्ट एन्सर हुन्छ। क्वेसन नम्बर 23 मा शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन् भनेको छ। प्याभलोभले सन् 1904 मा र थर्नडाइकले सन् 1913 मा र गमा बीएफ स्किनरले 1938 मा र घमा कोहलरले 1992 मा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर तपाईँको के हुन्छ? यसको राइट एन्सर हो प्याभलोभले सन् 1904 मा गरेका हुन् भनेर बुझौँ। क्वेसन नम्बर 24 मा ध्यान दिएर हेर्नु, 24 को बाल मनोविज्ञानको पिता को हुन्? ल भन्नुहोस्, बाल मनोविज्ञानको पिता को हुन्? कमा भनेको छ जन लक, खमा भनेको छ जन डिबे, घमा भनेको छ जर्ज पियाने र गमा भनेको छ जर्ज पियाने र घमा भनेको छ जिन पिएजे भनेको छ, जन पियाजे भनेको छ। यसको बाल मनोविज्ञानका पिता को हुन् भने चाहिँ आयो भने जन पियाजे हुन् भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 25मा जानुभन्दा पहिला के भनिरहेको छु मैले, बारम्बार भनिरहेको छु, तपाईँले माविमा चाहिँ 42वटा क्वेसन मिलेका थिए। कति? माविमा चाहिँ 42वटा क्वेसन मिलेका थिए है। फर्स्ट पेपरको लागि हो तपाईँलाई। अब जो जोलाई तपाईँले निमावि यानि कि निमावि र तपाईँले प्रावि पनि खोल्छ है, निमावि र प्राविको लागि एकदम महत्त्वपूर्ण फर्स्ट पेपरको लागि लग्न चाहनुहुन्छ भने 50वटा सिट छ। कतिवटा सिट छ? 50वटा सिट छ। तपाईँले आरएस कति? आरएस तपाईँलाई कति? आरएस तपाईँलाई 800 रुपियाँ लाग्छ। धेरै जसोले लग्नुपर्छ, को को बज्नुपर्छ उहाँले लग्नुहुन्छ। यानि कि तपाईँले फुल पिडिएफ नोट पनि पाउनुहुन्छ। तपाईँले आरएस 400 रुपियाँमा पाउनुहुन्छ फुल पिडिएफ नोट। नम्बर रहेको छ 9769 है 4435 लास्टमा 7070 है। के भयो? 9769443570 है। ल, क्वेसन नम्बर 25मा पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन भनेको छ। पहिला सङ्कुचित अर्थ भनेको के हो त्यो बुझ्नु पर्यो है। ल, सङ्कुचित भनेको के हो भनेर त्यो बुझ्नु पर्यो नै, बुझ्नु पर्यो है। ल, अब ध्यान दिनुपर्ने के छ? पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन भनेको छ। पहिला पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको के हो? पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको के हो थाहा छ? यो चाहिँ तपाईँको विषयवस्तुको, यो चाहिँ के भयो? विषयवस्तुको के हुन्छ? सूची है, विषयवस्तुको सूची। त्यसपछि पाठ्यांश, विषयवस्तुको सूची, पाठ्यांश र कुनै तहमा अध्यापन, कुनै तहमा अध्यापन गरिने के हुन्छ? गरिने विषय समूह, विषयको समूह। ल, कुनै पनि के भयो? पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको के हुन्छ? विषयवस्तुको सूची, पाठ्यांश र कुनै पनि तहको अध्यापन गरिने विषय समूह भनेर हामीले बुझ्नु पर्यो है। त्यसमा चाहिँ गरिने सम्पूर्ण क्रियाकलापको एकीकृत रूप भनेर बुझ्नु पर्यो है। ल, यो भइसकेपछि तपाईँको अब ध्यान दिएर अप्सनहरू हेरौँ। एकमा भनेको छ विषयवस्तुको सूची, खमा भनेको कमा भनेको छ विषयवस्तुको सूची, आयो नै विषयवस्तुको सूची, पढ्यो कि नै? पढ्यो है। विषयवस्तुको सूची चाहिँ तपाईँको त्यसमा पढ्यो, पढ्यो कि नै? पढ्यो है। त्यसपछि खमा भने चाहिँ कुनै तहमा अध्यापन गरिने विषयको समूह, विषय समूह पनि पढ्यो, अध्यापन गर्ने पढ्यो। ग भने कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यांश पनि पढ्यो, पढ्यो कि नै? त्यसपछि घमा भने सिकाइको एउटा विस्तृत योजना चाहिँ पढेन, यो चाहिँ पढेन है, यो चाहिँ पढेन। ल, क्वेसन नम्बर तपाईँको 26मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्य घण्टा कति छ भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले के को भनेको छ? साधारण नेपाली विषयको पाठ्य घण्टा भनेको छ। तपाईँले के नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्राविधिक यी चारवटा विषय है के के गरेको छ? नेपाली, अङ्ग्रेजी, नेपाली, अङ्ग्रेजी, अर्को गणित, नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान र अर्को कुन र त विज्ञान र प्राविधिक तपाईँको यी चारवटा विषय 1 2 3 यो विज्ञान तथा प्राविधिक भयो तथा हो यो तथा प्राविधिक चारवटा विषयको तपाईँको चारवटा सब्जेक्ट, यो चारवटा सब्जेक्टको तपाईँको के हुन्छ? चारवटा सब्जेक्ट विषयको तपाईँको के हुन्छ? 5 बाई 5 घन्टा हुन्छ। कति हुन्छ? 5 बाई 5 घन्टा पाठ्य घन्टा रहेको छ भनेर बुझ्नु पर्यो है। अब तपाईँले के छ भन्दाखेरि यदि माध्यमिक तह कक्षा 9 र 10 को कुल पाठ्य घन्टा वार्षिक पाठ्य घन्टा कति छ भनेर आएन, वार्षिक आउने बित्तिकै कति? 1024 छ भनेर बुझ्नु पर्यो। बुझ्नु पर्यो कि नै? बुझ्नु पर्यो। अब यसको राइट एन्सर के हुन्छ? 3 पाठ्य घन्टा, खमा 4 पाठ्य घन्टा, गमा 5 पाठ्य घन्टा भनेपछि 5 भयो कि नै? भयो। क्वेसन नम्बर 27 ध्यान दिएर हेर्नु होला। स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो भनेको छ। एमा स्थानीय आवश्यकता, यो पनि ठिक छ, स्थानीय आवश्यकता त परिहाल्यो। खमा स्थानीय विषयवस्तु पनि पर्छ, गमा स्थानीय सहभागिता र विज्ञता पनि पर्छ। यो माथिका सबै चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर तपाईँको 28मा शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई डट भनिन्छ भनेपछि यो चाहिँ कमा शैक्षिक योजना भनिन्छ कि, खमा शैक्षिक पद्धति भनिन्छ कि, गमा शैक्षिक नीति भनिन्छ र घमा शैक्षिक क्रियाकलाप भनिन्छ भने चाहिँ यो चाहिँ शैक्षिक योजना भनिन्छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 30 मा ध्यान दिनुलाई, विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्य सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो भनेछ। कुनै पनि तपाईँले यदि के गर्नुभयो, कुनै पनि ठाउँमा जानुभयो, तपाईँले के गर्नुभयो, प्रश्न गर्नुभयो, अन्तर्वार्ता लिनुभयो, अवलोकन गर्नुभयो, त्यहाँ हेर्नुभयो, त्यहाँबाट तथ्यहरू सङ्कलन गर्नुभयो है। त्यहाँबाट तथ्यहरू सङ्कलन गरी विश्लेषण गरी निष्कर्ष प्रस्तुति गर्ने विधिलाई के हो भने चाहिँ यो खोज विधि भनेको होइन, खोज्ने छलफल विधि पनि होइन। तपाईँको छलफल विधि भनेको तपाईँको कुनै पनि विषयवस्तुमा आपसी समझदारी बिन्दु पहिचान गरेको लागि तपाईँले भनेर बुझ्छौँ। समस्या समाधान गर्ने विधि भने पहिला कुनै पनि समस्या समाधान गर्नु पर्यो, समस्या खोज्नु पर्यो, त्यो समस्या के हो भने बल्ल समस्या समाधान गर्नु पर्यो भने चाहिँ यो चाहिँ सर्वेक्षण विधि हो भनेर बुझ्छौँ है। यो चाहिँ सर्वेक्षण विधि हो भनेर तपाईँले बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर तपाईँको 30 मा कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्तिलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ भने चाहिँ एमा विषयगत वैधता, खमा आधार प्रासङ्गिक वैधता र गमा रचनात्मक वैधता र गमा रचनात्मक वैधता र घमा समवर्तिक वैधता भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो रचनात्मक वैधता हो भनेर बुझ्नु पर्यो है। पढ्यो कि नै? पढ्यो। ल, क्वेसन नम्बर 31 मा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुनदेखि लागू गरिएको थियो भनेको छ। प्रणालीलाई कुनदेखि लागू गरिएको छ भनेको छ। तपाईँ कुनदेखि लागू गरेको थियो भने चाहिँ एमा शैक्षिक सत्र 2061, खमा शैक्षिक सत्र 2063, गमा शैक्षिक सत्र 2062 र घमा शैक्षिक सत्र 2064 भनेको छ। ल, तपाईँले के छ भन्दाखेरि कक्षा 1 देखि 5 सम्म निरन्तर विद्यार्थीको मूल्याङ्कन स्तरलाई 3 श्रेणीमा विभाजन गरेको छ है। कक्षा 1 देखि 5 लाई चाहिँ 3 तह 3 श्रेणीमा विभाजन गरेको, 3 श्रेणी सरी गाइस श्रेणीमा विभाजन गरेको छ भनेर बुझ्छौँ। तपाईँले पहिला 70% देखि माथि, 70% भन्दा माथि कति 100% सम्मलाई के मान्नु पर्यो? हामी विद्यार्थीलाई ए श्रेणी मान्छौँ, क श्रेणी है, ए भन्दो रहेछ क श्रेणी। त्यसपछि रहेको छ 40 देखि 69, 40 देखि तपाईँ कति 69, 6 9 69लाई हामीले के मानौँ? ख श्रेणी मान्यौँ। त्यसपछि रहेको छ तपाईँको 40 भन्दा कम, 40 भन्दा कमलाई हामीले के मान्यौँ? ग श्रेणी मान्यौँ भनेर यसरी तपाईँको जुन चाहिँ गरेको छ। यसको कुन चाहिँ शैक्षिक सत्र 2063 ले गरेको छ है। क्वेसन नम्बर तपाईँको 32 को ध्यान दिएर हेर्नु होला है। 32 कक्षा कोठा व्यवस्थापन किन आवश्यकता छ? ल भन्नु त, कक्षा कोठा व्यवस्थापन किन आवश्यक, व्यवस्थापन किन गर्नुपर्छ लास्ट त कक्षाबाट? कमा भनेको छ शिक्षाको सापेक्षिक उद्देश्यहरूको पुरा गर्न, ठिक छ, शिक्षाका सापेक्षिक उद्देश्यहरू पुरा गर्न यो ठिक छ है। त्यसपछि खमा भनेको छ निरन्तर मूल्याङ्कन, पुष्टपोषण र पूर्णबल प्रदान गरी उपरचनात्मक शिक्षण गर्न, उपरचनात्मक शिक्षण गर्न, यो पनि ठिक छ। गमा उत्तम सिकाइ उपलब्धि सुनिश्चित गर्न, यो पनि ठिक छ। यो चाहिँ माथिका सबै नै यसको के छ, ठिक छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 33 मा एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्छ भनेको छ। ल भने त एक कक्षा चाहिँ एक शिक्षक नै हुनुपर्छ, यो मान्यता कसले राख्छ? कमा कक्षा शिक्षण, खमा बहुकक्षा शिक्षण, गमा विषय शिक्षण र घमा मिश्रित शिक्षण भनेको छ। यो चाहिँ तपाईँको यो चाहिँ कक्षा शिक्षणले राख्छ। यो किन राख्छ भने कक्षा शिक्षणले एक कक्षा एक शिक्षक है, यो चाहिँ एउटै कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने कार्य गर्छ भनेर विद्यार्थीहरूको राम्रो ज्ञान हुने भयो भनेर यो चाहिँ गरेको हो। क्वेसन नम्बर 34 मा सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? ल भने त कमा सञ्चार तथा सहकार्य, खमा निरन्तर सिकाइ र पेसागत विकास, गमा भनेको छ कानुन आधार र पेसागत आचरण संहिता र घमा सूचना तथा सञ्चार प्रविधि भनेको छ। यसको राइट एन्सर सिधै सूचना तथा सञ्चार प्रविधि नै हो है। क्वेसन नम्बर 35 मा ध्यान दिनु होला। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन भनेछ। एमा अन्तर्वार्ता पर्छ, तपाईँको तथ्याङ्क सङ्कलन गर्दाखेरि, डाटा कलेक्सन गर्दाखेरि तपाईँको अन्तर्वार्ता पर्ने भयो। प्रश्नवाल, प्रश्न गर्नु पर्यो। त्यसपछि गमा पत्र पत्रिका र घमा सर्वेक्षण। सर्वेक्षण त परिहाल्यो, तपाईँको पत्र पत्रिका चाहिँ पर्दैन भनेर क्वेसन भन्नुभयो। ल, कम्प्युटरका क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? कमा इनपुट प्रोसेसिङ आउटपुट, खमा इन्टियल पब्लिक अफरिङ, गमा इन्डिया पोस्टल सर्भिस,
घमा इन्टर प्रोसिड्युरल अप्टिमाइजेसन हो है।
यसको राइट एन्सर हो इनपुट प्रोसेसिङ र आउटपुट हो है। क्वेसन नम्बर 41मा ध्यान दिएर हेर्नुला, तपाईँको नेपालको संविधानले नेपाली जनताको कुन आधार के अधिकारलाई आत्मसात गरेको छैनन् भनेको छ। नेपालको संविधानले नेपाली जनताको कुन अधिकारलाई आत्मसात गरेका छैनन्? एमा सार्वभौम अधिकार, खमा भनेको छ स्वायत्तताको अधिकार र घमा भनेको छ स्वशासनको अधिकार र गमा भनेको छ स्वशासनको अधिकार र घमा भनेको छ स्वाधीनताको अधिकार भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हो? यसको लागि स्वाधीनताको अधिकार है। क्वेसन नम्बर 42मा स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? ल भन्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? कमा विक्रम सम्वत 2074 6 महिना 29 गते, खमा विक्रम सम्वत 2074 6 महिना 29 गते। ल 29 गते, यो चाहिँ 6 महिना होइन होला है, सरी गाइज, यो चाहिँ 7 2074 6 महिना 29 गते, 2073 होला। यो 74 सबैमा चौचौ भयो, यो 73 हो, 73 है। ल यो चाहिँ 75 होला। ल ठिक छ। विक्रम सम्वत कति? 2073 6 महिना 29 गते, विक्रम सम्वत 2074 6 महिना 29 गते, गमा विक्रम सम्वत 2074 9 महिना 26 गते र घमा विक्रम सम्वत 2075 9 महिना 26 गते हुनेछ। यसको राइट एन्सर हो विक्रम सम्वत 2074 6 महिना 19 गते है। क्वेसन नम्बर 43मा शिक्षा ऐन 2028 कहिले लागू भयो? ल भन्नुहोस् त, शिक्षा ऐन 2028 चाहिँ कहिले लागू भयो भनेको छ। यो शिक्षा ऐन 2028 लागू है, पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? जिल्लाहरू कुन कुन हुन्? पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? तपाईँको दुईवटा जिल्ला हुन्। कुन कुन हुन् तपाईँको? त्यो चितवन, के चितवन र कास्की हुन्। यो चाहिँ ध्यान दिनु, चितवन र कास्कीमा जुन चाहिँ शिक्षा ऐन पहिला लागू भएको हो है, तपाईँको यो चाहिँ लागू भएको। ल यो कहिले भएको थियो भन्दाखेरि तपाईँको कहिले भएको थियो? यो चाहिँ तपाईँको विक्रम सम्वत 2028 7 महिना 15 गते हो भनेर बुझ्नु पर्यो है। पऱ्यो कि नै? पऱ्यो। ल क्वेसन नम्बर 44 ध्यान दिएर हेर्नु। ल 44 को, ल 44मा के भनेको छ भनेदेखि शिक्षा नियमावली 2059 अनुसार पुरुष शिक्षक कति समय परीक्षण कालमा रही कार्य सम्पादन गर्नुपर्छ? ल भन्नु, शिक्षक नियमावली 2059 अनुसार पुरुष शिक्षक चाहिँ कति समय परीक्षण कालमा रही कार्य सम्पादन गर्नुपर्छ? कमा 3 महिना है, खमा 6 महिना, गमा 1 वर्ष र घमा 1 वर्ष 6 महिना भनेको छ। अब तपाईँले ध्यान दिएर हेर्नु, महिला शिक्षकको चाहिँ परीक्षण काल भनेको 6 महिना हुन्छ। यो चाहिँ महिलाको हुन्छ, महिलाको 6 महिना हुन्छ भनेपछि पुरुषको तपाईँको कति हुन्छ? 1 वर्ष हुन्छ है। क्वेसन नम्बर कति? 45 को ध्यान दिएर हेर्नु। 45 को शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो भनेको छ। ए कमा दफा 17, खमा दफा 18, गमा दफा 19 र घमा दफा 21 भनेको छ। तपाईँ कति? 19 हो भनेर बुझ्नु पर्यो है, 19। कम क्वेसन नम्बर तपाईँको 46, राइटरको रिडर भए जस्तै प्रोड्युसरको के हुन्छ? एमा क्रिएटर हो कि, बीमा कन्ज्युमर हो कि, सीमा सेलर हो कि, डीमा कन्ट्र्याक्टर हो भनेको चाहिँ यसको राइट एन्सर हो कन्ज्युमर हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 47, यदि हरियोलाई निलो र निलोलाई सेतो र सेतोलाई गुलाबी र गुलाबीलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? पहिला कुरा हामीले के हुन्छ, दुधको रङ सेतो हुन्छ, सेतो हुन्छ, थाहा छ, सेतो हुन्छ। तर यहाँ के भनेको छ? सेतोलाई के भनेको छ? सेतोलाई चाहिँ गुलाबी भनेको छ, यानि कि तपाईँको गुलाबी। क्वेसन नम्बर तपाईँको 48 को ध्यान दिएर हेर्नु। स्मृतिले प्रति महिना रु कति 6840 खर्च गर्छिन्। यदि उनले प्रति महिना कति रु 9000 कमाउँछिन् भने उनले आम्दानीको कति प्रतिशत बचत गर्छिन् भनेर यो चाहिँ हामीले के गर्नु पर्यो? हिसाब गर्नुपर्नेछ है। के गर्नुपर्छ? हिसाब गर्नुपर्छ। ल अब हिसाब गरेर देखाइदिन्छु। ल है हेरौँ, स्मृति के छ?
स्मृतिले अथवा स्मृतिको है, स्मृतिको भनेर बुझ्नु पर्यो। महिना, प्रति महिना भने चाहिँ महिना लेखिदिन्छु है, महिना, स्मृतिको महिनाको आम्दानी कति छ तपाईँको? आम्दानी कति छ? आम्दानी कति छ? 9000 छ, 9000 छ। ल रु 9000, 9000। खर्च कति छ? महिनाको खर्च कति छ? महिनाको खर्च कति छ तपाईँको? 6000 कति रु 6800 कति 40, यही हो 6840। अब बचत निकाल्नु पर्यो। बचत बराबर के गर्नु पर्यो? आम्दानी माइनस खर्च गर्नु पर्यो। आम्दानी माइनस खर्च गर्नु पर्यो, गर्नु पर्यो कि नै? आम्दानी कति छ? 9000 छ। 9000बाट खर्च कति छ? 6840 छ। यानि कि तपाईँले घटाउँदा कति भयो? रु कति भयो? 2160 भयो। यानि कि तपाईँको 2160 गर्दो रहेछ। ऊ चाहिँ 2160 चाहिँ के गर्दो रहेछन्? बचत हुँदो रहेछ। अब यसलाई प्रतिशतमा लग्ने, अब चाहिँ प्रतिशत निकाल्ने, प्रतिशतमा लग्ने, बचत प्रतिशत है, बचत प्रतिशत गरौँ। बचत प्रतिशतमा लग्दाखेरि के हुन्छ सूत्र? तपाईँको के गर्नु पर्यो? 21,060को अपन तपाईँले कति राख्नु पर्यो? 9000 राख्नु पर्यो, किनकि 21,000 कति 60 बचत हुँदैछ, इन्टु 100 गर्नु पर्यो, पऱ्यो न? यो दुई जिरोले यो दुई जिरो काट्यो, काट्यो। 2160ले भागा नौले गर्दाखेरि कति भयो? 24% बचत गरी। कति गरी? 24%। 24% यहाँ कहाँ छ? सीको छ, छ कि नै? छ। अब यहाँ हेर्नुहोस् 49को है। यदि टाइगरको कोट 2/3 र बफेलाको कोट 3/4 र क्रोकोडाइलको कोट 4/5 भए इलिफेन्टको कोट के हुन्छ? ल टाइगरमा कति छन्? 1 2 3 4 5, 3 प्लस 2 5 भयो, भयो। ल बफेलो 1 2 3 4 5 6 7, 4 प्लस 3 कति? 7 भयो, भयो। 1 2 3 4 5 6 7 8 9, 9 छन्, 9मा 4 प्लस 9, 4 प्लस 5 गऱ्यो भने कति भयो? 9 भयो। इलिफेन्टमा 1 2 3 4 5 6 7 8, यानि कि 5 प्लस 3 8 भयो। 8 यही छ, ल यही छ। क्वेसन नम्बर तपाईँको 50मा ध्यान दिनु ल। प्रश्नमा चित्र एक्समा पूर्ण आकृति छ है। प्रश्न एक्समा चाहिँ यो चाहिँ पूर्ण आकृति छ र दायाँ लहरमा ए, बी, सी र डी विकल्पहरू दिएका छन्। ती विकल्पहरूमध्ये कुन एउटा विकल्प चित्र एक्समा के हो खाँदिएको छ, सो चित्र पत्ता लगाउनु। अब यहाँ छ चित्र एमा के छ? यस्तो छ, यस्तो छ, यस रोक्नु, यस्तो छ कि नै छ, त्यसपछि यस्तो छ, यस्तो भएर के छ तपाईँको यस्तो भएर यहाँ भित्र यस्तो भएको छ, बाहिर यस्तो छ, यस्तो छ चित्र। ल यो भनेको कहाँ छ? यहाँ हेर्नुहोस् त ट्वाक्कै एमा छ, ल यस्तो यस्तो छ, बीमा छ छैन, यता एउटा एउटा लाइन छ, यता छ, यता छ, यता छ, तर यो लाइन के छ? खाली छ, यताको यता छ, यो त यता छ, तल छैन भने चाहिँ तपाईँको ए चाहिँ करेक्ट भयो, भयो कि नै? भयो। ल मैले यो भिडियो राति 3 बजे बनाएको हो राति। ल कस्तो लाग्यो भिडियो? तपाईँले फुल पिडिएफ नोट चाहियो भने नम्बरमा छोडिदिएको छु है, 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।